हिजो बालेन मेयर भएको बेलामा काठमाडौँका जसले रिस उठाएको थियो नि, त्यो प्रतिशोध साधेको मात्रै देखियो नि त। अहिले यहाँ देशभरिकालाई गरिएन नि त। बालेनको अहिलेको निर्वाचन क्षेत्रमा उठाइएन, त्यहाँ पनि छन् सुकुम्बासी। रविको निर्वाचन क्षेत्रमा उठाइएन, त्यहाँ पनि छन् सुकुम्बासी। तर बालेन मेयर हुँदाखेरि हिजो जसलाई प्रतिशोध साध्नु थियो तिनीहरूलाई मात्रै उठाइयो। यो गम्भीर गल्ती सरकारले गरेको।
भनेपछि ती निमुखा जो सुकुम्बासीहरू थिए तिनीहरू चाहिँ कसैको प्रतिशोधको घेरामा पिसिए भन्ने तपाईँको तर्क होइन त?
यसको लागि हो। अब त्यहाँभित्र कतिपय धनाढ्य आफ्नो सम्पत्ति भएकाहरू पनि थिए होला, ठग सुकुम्बासीहरू, तिनको पेस उसमा पनि परे होला कतिपय वास्तविक सुकुम्बासीहरू। तर त्यो स्थानमा मात्रै उठाइयो नि त, बालेन मेयर भएको स्थानका मात्रै उठाइयो। यो भनेको एउटा प्रतिशोध जस्तो देखियो। अहिले यो अभियान लगातार अगाडि लगेको भए हुन्थ्यो। रासोपाका संसदका घर भेटिने बित्तिकै त्यो मिनेटदेखि स्थगित गरियो, फेरि काठमाडौँभित्रै पनि हो नि। हो, त्यो भएपछि त उनीहरूले त प्रतिशोध साधेको देखियो, यसले उनीहरूलाई असर गर्छ
खास गरी रासोपाभित्रै दुई मत हुँदै गर्दा अन्य राजनीतिक दलहरूले त यो उठाएर गलत गर्यो भनिरहेकै थिए, तर रासोपाका आफ्नै सांसदहरूले नै अहिले चाहिँ आवाज उठाउन थाले। फेसबुकमा त हिजो चाहिँ कान्ति शिखा धिताल लगायतका सांसदहरूले त स्ट्याटसै लेखेर गलत गर्यौँ भने, खास यो बालेनले उठाएको तपाईँ सही भन्दै हुनुहुन्छ, रासोपाका आफ्नै सांसदहरू गलत भन्दैछन्, धेरै जनताले त गलत भनिरहेछन्। खास यो उठाएर सही कि गलत गरे?
होइन। अव्यवस्थित बस्ती, बिना लाल पूर्जाको बस्ती, अव्यवहारिक बस्ती, सरकारसँग सम्बन्धै नजोडिएको बस्ती घर गर्न सरकारले दिनु हुँदैन। सुकुम्बासी नाम राख्नै हुँदैन। हेर्नुहोस् है, सुकुम्बासी नाममा जनता राख्नै हुँदैन। तर तपाईँ हाम्रा पिता पुर्खाले पनि लाल पूर्जा दिँदाखेरि सरकारले निश्चित रकम दिएर लिएर मात्रै लाल पूर्जा ल्याएको छ भने यिनीहरूलाई पनि लाल पूर्जा किन्न कहीँबाट रोकछेक छैन। मैले बारम्बार भनेको छ, सरकारले सुकुम्बासीको नाममा निःशुल्क लाल पूर्जा वितरण गर्न पाउँदैन। आज यिनीहरूले भोट ब्याङ्क बनाउनको लागि कसैलाई निःशुल्क लाल पूर्जा दिए भने भोलि छानबिन हुँदाखेरि गलत व्यक्तिलाई दिएका छन् भने यी 20 वर्षपछि पनि रवि बालेन कटघरामा जान्छन्। त्यसका लागि उनले
अनि निःशुल्क दिनु हुँदैन भन्नुहुन्छ, आखिर सुकुम्बासीले त राज्यसँग किन्न सक्दैन त, गर्ने के त?
कमाउनु पर्यो। आँखा नभएका, दुई हात नभएका, दुई खुट्टा नभएका, अपाङ्ग, पूर्ण अपाङ्ग भएका व्यक्तिहरूलाई सरकारले निःशुल्क लाल पूर्जा, रोजगार व्यवस्था, खाने बस्ने सबै सुविधा दिएर राख्नुपर्छ। तर सुकुम्बासी हौँ भन्दैमा आफ्नो सग्लो ज्यान शरीर भएका छोराछोरी विदेशमा भएका, आफ्ना बाउबाजेका जग्गा गाउँमा छोडेर अंशबन्डा नगरी आएका आदि इत्यादि व्यक्तिहरूलाई न्यु बनाएर दिन पाइँदैन। आज पहाडमा बजिएका जमिन र भत्किएका घडेरीहरू खोजी गर्यो भने यिनका धेरैभन्दा धेरैका पुर्खाका लाल पूर्जा गाउँमा भेटिन्छ। सरकारले एकदम गहिरो छानबिन गर्नुपर्छ। सुकुम्बासी भन्ने पटक पटक नयाँ व्यवस्था नयाँ सरकार आएपछि थपिने जात होइन के, थपाइयो। राजनीतिक दलहरूले आफ्ना भोट ब्याङ्क बनाउन थपे र आजको रासोपाले पनि के गर्दैछ भन्दाखेरि अब भोट ब्याङ्क बनाउनको लागि लाल पूर्जा वितरण सुरु गर्दैछ। गलत व्यक्तिलाई लाल पूर्जा वितरण गर्यो भने
अस्ति भर्खर माइती घरबाट बानेश्वरसम्म आन्दोलनको जहाँ सुकुम्बासीको आन्दोलन थियो त्यहाँ पनि तपाईँ हुनुहुन्थ्यो। आज भन्दै हुनुहुन्छ बालेनले ठिक गरे। खास तपाईँ सुकुम्बासी हटाउनुपर्छ भन्ने पक्षमा कि व्यवस्थापन गर्नुपर्छ, राज्यले ठिक गरिरहेछ भन्ने पक्षमा कि गलत गरौँ भन्ने पक्षमा बोलिरहनु भएको छ?
वास्तविक सुकुम्बासी जो जो छन् तिनलाई गाउँमा लगेर, किन सुकुम्बासीको स्थायी मतलब
आज भन्दै हुनुहुन्छ निःशुल्क दिनु हुँदैन, अस्ति तिनै सुकुम्बासीसँग सँगसँगै हुनुहुन्थ्यो क्या तपाईँ आफै?
गरेको छैन। त्यो चाहिँ म आजसम्म बोलेको भेटाउनु नि ल्याउनुहोस् प्रमाण होइन। मैले जहिल्यै पनि भनेको छु सुकुम्बासीको स्थायी स्थान हुँदैन। काठमाडौँमै पाउनुपर्छ, चितवनमै पाउनुपर्छ, झापामै पाउनुपर्छ, बजारमै पाउनुपर्छ, हुँदैन। सुकुम्बासी कहाँको कहाँको है। त्यो भएको कारणले एउटा एकीकृत बस्ती पहाडमा जमिन दिलाएर एक दुई चार रोपनी, दुई चार रोपनी जमिनको लाल पूर्जा निश्चित समयलाई ऋण दिएर राज्यले दिनुपर्छ। बजारमा यहाँ काठमाडौँकाले चाहिँ 1 करोडको घडेरी पाउने, अनि मेरा ताप्लेजुङका उता कहाँ गोर्खा उता पर पर मनाङ मुस्ताङका सुकुम्बासीहरूले चाहिँ त्यहाँ 50,000मा पनि नबिक्ने जमिन पाउने हुँदैन। सुकुम्बासीलाई समान आँखाले हेर्नुपर्छ। गाउँको सुकुम्बासीलाई गरिब बनाउने, थोरै मूल्यको जमिन दिने, बजारको सुकुम्बासीलाई धेरै मूल्यको जमिन दिन पाइँदैन है। ल जसको
राजधानीका सुकुम्बासीले भनिरहेछन् काठमाडौँभन्दा बाहिर हामी जाँदैनौँ, हाम्रो सबै कुरा यहाँ छ, काठमाडौँमै चाहियो भनिरहेछन्।
अनि अर्को कुरा, जसको नागरिकता छ त्यो सुकुम्बासी हुँदैन। किन भन्दा नागरिकता बन्नको लागि तपाईँले पहिल्यै लाल पूर्जा स्थानीय पालिकामा पेश गरेर ओडाले तपाईँको लाल पूर्जाको बसाइँ सराईको आदि इत्यादि प्रमाण भएपछि मात्रै तपाईँलाई नागरिकता बनाउने कागजात दिन्छ, अनि मात्रै सिडिओले बनाउँछ। भनेको वास्तविक सुकुम्बासीको नागरिकतै बनेको हुँदैन। नागरिकता यहाँको काठमाडौँको बन्यो भने कहाँको लाल पूर्जाले बनायो, कुन ओडाले सिफारिस दियो?
लाल पूर्जा भन्दा पनि ओडाले सिफारिस दियो होला नि त।
ओडाले लाल पूर्जा बिना तपाईँलाई सिफारिस दिन्छ? म पनि बनाउँछु काठमाडौँको नागरिकता, दिन्छ मलाई लाल पूर्जा बिना, बसाइँ सराई बिना दिन्छ? भनेपछि यहाँ उनीहरूले छानबिन गर्ने बाटाहरू धेरै छन्, छिद्रहरू धेरै छन्। वास्तविक सुकुम्बासी पहिचान गर्दाखेरि नागरिकता हुँदैन। यो भन्दै गर्दा रोहिङ्गीले पाउला, फेरि यहाँ विदेशबाट आएकाहरूले पाउलान्, यतातिर पनि जान्छ। त्यही भएर राज्य चनाको हुनुपर्छ, राज्यले सही काम गर्नुपर्छ। छानबिन गर्नु भने उसको पुर्खा पुर्खा हुन्छ।
कहाँ जन्म्यो कहाँ हुर्क्यो उसको नातागोता हुन्छ, आफन्त हुन्छ यहाँ है। आज यिनीहरूले लाल पूर्जा बाँडेको व्यक्तिको भोलि गाउँमा उसको ससुराली माइती कोही त डाहा हुन्छ नि। मेरो छिमेकमा हिजो बसिरहेको थियो, गरिब थियो, आज राज्यले काठमाडौँमा जमिन दियो भन्ने भएपछि भोलि पोल खुल्छ गाउँबाट आफन्त नातागोताबाट। त्यो दिन रवि बालेनले जिम्मा लिनुपर्छ कि पर्दैन? हो, त्यो दिन वास्तविक सुकुम्बासीलाई लाल पूर्जा दिएको छैन भने, नक्कली सुकुम्बासीलाई यिनीहरूले दिएका छन् भने भोलि रवि बालेनको सम्पत्तिबाट त्यो हडप्नुपर्छ कि पर्दैन? यी कुरामा सरकार सचेत रहोस्। आज भोट ब्याङ्क बनाउन पायौँ, राज्यको कोष खर्च गरेर सहकारी ठगीको पैसा पनि सहकारी पीडित जतिको सबै रविले मिलाइदिने, राज्य कोषबाट रवि बालेनले सुकुम्बासी पनि मिलाइदिने, अनि आज भोट ब्याङ्क बनाउने यो काममा लापरवाही नगरौँ। भोलि तिमीहरूको सर्वस्व हरण गरेर आफ्नो सम्पत्तिबाट नयाँ आउने व्यवस्था र राज्यले तिमीलाई जेल हालेर चाहिँ फिर्ता गराउनु पर्ने माध्यम नबनोस्। यो सुकुम्बासीको छानबिन, वास्तविक छानबिन राम्ररी गर्नुपर्छ।
अहिलेको सरकारले 100 दिन पुरा गरेको छ। यो हनीमुन पिरियडलाई धेरैले हेरिरहेछन्। यसलाई तपाईँले कसरी हेर्नु भएको छ? खास सरकारले राम्रो पक्ष र नराम्रो पक्ष दुवैलाई हेर्दै गर्दा सरकार कतिको सफल छ?
बालेनले गरेका दुई चारवटा कामलाई राम्रै लागेको थियो, तर अब त यो नेपालले भारतको जमिन मिचेको छ भन्ने अभिव्यक्ति नसच्याइन्जेल त माइनस दिने हो है, माइनस त जिरोमा जाने त हो, कहाँ जाने त्यो 100 माइनस गर्यो होला।
100मा कति दिनुहुन्छ? माइनस कति दिनुहुन्छ? 100 माइनस भनेपछि अरू राम्रा काम गर्दा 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 गरे भने भर्खर जिरोमा आउँछन् अनि एकबाट सुरु हुन्छ।
किन भन्दा मातृभूमिको माटोलाई लगाएको चोट मैले सही नै बोलेको थिएँ भनेर घमण्ड गरेका छन् अहिलेसम्म, म सत्य बोलेको भनेर घमण्ड गरेका छन्। अनि त्यो बेलामा परराष्ट्र मन्त्रीले शिशिर खनालहरूले सच्याइदिन थाले नि, मैले पहिले भनेको थिएँ अरूले नसच्याउ है, एउटा व्यक्ति बोलेको अभिव्यक्ति सरकारको निर्णय होइन, नसच्याउ भोलि उल्टो होला। बालेनले आजसम्म हो भनेनन्, अस्ति गएर पनि ढुक्क रहनुहोस्, मैले त बेलायत केमा बेलायत सरकारलाई मध्यस्थकर्ता बनाउनु पर्छ पनि भनेको छुइनँ भन्दै बालेनले, हो कि होइन? झापा उहाँ चितवनमा गएर अधिवेशनमा बोल्दा शिशिर खनालले भने उहाँले त बेलायतलाई पनि राखेर चाहिँ मध्यस्थकर्ता बनाएर हाम्रो जमिन खोज्नुपर्छ भन्नुभएको भनेर स्पष्टीकरण दिए। बाठा भएर हतार हतार बालेनले चितवन गएर के भन्दै, मैले त बेलायतलाई गुहार मागेकै छैन, बोलाउने भनेकै छैन भन्दै। त्यही भएर एउटा व्यक्ति बोलेको अभिव्यक्ति अर्काले सच्याउन यहाँ कोही अगाडि नबढ कि सरकारले माइन्युट गरेको निर्णय हुनुपर्छ, होइन भने बालेनले आफ्ना मुखले रोस्टममै गएर यो अभिव्यक्ति नसच्याइन्जेलसम्म कुनै पनि देशका, यो देशभित्रका कुनै पनि जनता, बुद्धिजीवी, पार्टी कार्यकर्ता लगायतले यो अभिव्यक्तिलाई क्षमा दिन पाइँदैन। यो गैर कानुनी अभिव्यक्ति हो, यो चाहिँ अरू देशमा भने मृत्युदण्ड पाउने अभिव्यक्ति हो। त्यो भएको कारणले बालेनले आफूले सच्याउन त क्षमा दिएको छ कमसेकम है, त्यसमा बालेनले अडान राख्नु हुँदैन। त्यो नगरिन्जेल बालेनले अर्को ABCD राम्रो गरे भन्ने ठाउँ आउनु हामीले बोल्न मिल्दैन है अहिले।
धन्यवाद।
नमस्ते।
अहिले बालेन सरकारको 100 दिन पुरा भएको छ, यो 100 दिनलाई कसरी हेर्नु भएको छ? बालेन सरकार सफल सरकार बन्यो कि असफल बन्यो त तपाईँको नजरमा?
अब मेरो नजरमा त सफल त मैले देखेकै छैन होइन। हजुरहरूले चाहिँ कसरी देख्नु भएको छ होइन? अब जुन कुराहरू आउन पर्ने कुराहरू आएको छैन, सुकुम्बासीको पीडाहरू आएको छैन, जुन होल्डिङ सेन्टरभित्र भएको दर्दनाक पीडाहरू त हजुरहरूले देख्नु भएको छैन होला होइन। त्यो पीडाहरू चाहिँ एकचोटि हजुरहरूले पनि गएर हेरिदिनु। जुन खाना नपाएर उहाँहरू भोक भोकै मर्न पनि लागिसक्नु भएको छ। कतिको उपचारको लागि हजुरले त्यो खुट्टा पाक्ने, कसैको घाँटी पाक्ने हुँदाखेरि उपचारको लागि औषधि पनि उल्टो चलाइएको छ र औषधि पनि पुऱ्याइएको छैन। र सरकारले खाना नदिकन 2-3 गाडी पुलिसको हुल पठाएर, भनौँ न 2-3 गाडी पुलिसको हुल पठाएर खाना नदिकन भोको पेटमा होइन एउटा गोली तेर्साएर त मान्छे बाँच्दैन नि त। सरकारको धर्म भनेको त नागरिक बचाउने हो नि त पहिला त होइन। नागरिकलाई लखटेर भनौँ न एउटा घाँस बाँस कपासै लुटेर लखटेर त हुँदैन नि त। उहाँहरूको बास त भत्क्यो भत्क्यो होइन, घाँस त दिनुपर्छ नि त। सरकारको
तपाईँको नजरमा त्यसो भए यो सरकार पूर्ण असफल बन्यो,
पूर्ण असफल। एक त हजुरले देख्नुभयो होला जुन सिमानाको कुरा पनि होइन। अब एउटा प्रधानमन्त्री जस्तो मान्छेले त्यो पदमा बसेर होइन नेपालले सिमाना मिचेको छ भन्दाखेरि कतिको जायज होला? त्यो कुरा त हजुरहरूलाई जायज लाग्छ? लाग्दैन नि होइन। हो, त्यो एउटा छ। अर्को भनेको इबीको काण्ड, त्यो काण्डहरूको फाइल खोइ, जस्तो हाम्रो सुदन गुरुङ मन्त्रीज्यू, उहाँको गृहमन्त्रीज्यूको जुन प्रतिवेदन खोइ सार्वजनिक होइन।
तपाईँले यति काण्ड खोल्दै गर्दाखेरि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रवादी नेता कि केपी अहिलेको बालेन शाह राष्ट्रवादी केपी राष्ट्रवादी नेता त ठ्याक्कै बताइदिनु नि त।
मैले राष्ट्रवादी कसैलाई पनि भन्दिनँ होइन, किनभने जसले राष्ट्रको लागि काम गर्छ उही नै राष्ट्रवादी हो।
अहिले ठ्याक्कै सामाजिक सञ्जालमा केपी ओली सही कि बालेन शाह सही भनेर जुवारी चलिरहेछ। तपाईँको नजरमा ठ्याक्कै अब 100 दिन पनि पुग्यो, यो आकलन हेर्दाखेरि को चाहिँ राष्ट्रवादी नेता रहेछ त बताइदिनु नि त तपाईँको नजरमा।
मेरो नजरमा यिनीहरू राष्ट्रवादी भन्दा पनि सबैले आफ्नो स्वार्थ हेरेरै गरेको छन् होइन। तर केही हदसम्म चाहिँ केपी ओलीले गरिबहरूको लागि, जुन वृद्धहरूको लागि, अपाङ्गहरूको लागि त भनौँ न दृष्टिविहीनहरूको लागि त उसले भत्ता त दिएको थियो नि त होइन। त्यो कारणहरू त छ। म तर केपी ओली पनि भन्दिनँ, बालेन पनि भन्दिनँ के। आज केपी ओलीले घमण्ड
भनेपछि तपाईँले आज रोज्दा चाहिँ केपी ओलीलाई भन्दा बालेनलाई भन्दा केपी ओलीलाई बढी नम्बर दिनुभयो।
नम्बर दिँदा त केपी ओली नै पर्नुहुन्छ, तर केपी ओलीले पनि भनौँ न एउटा घमण्ड देखाएको कारणले हिजो जेनजी आन्दोलनमा अरूले हस्तक्षेप गरेर आज देश चलाए होइन, तपाईँको भवनहरू जलाए। हाम्रो यो त पुर्खाले बनाएको हो नि त।
होइन, तपाईँ यो कुरालाई गर्नुहुन्छ केपी ओली घमण्डी नभएको भए बालेनभन्दा सफल प्रधानमन्त्री हुन्थे।
हजुर, धेरै धेरै त्यो घमण्डले नै सकिया हो यो त।
केपी ओली सकिनुमा मेन घमण्ड। अहिले के जनताले के भनिरहेका छन् भने बालेन शाह जस्तो प्रधानमन्त्री न योभन्दा पहिला आएको थियो न त्यो योभन्दा पछि आउँछन्, जनताका काम गरिरहेछन् भनिरहेछन्, तर तपाईँ बालेन शाहमाथि नै प्रश्न उठाइराख्नु भएको छ के?
ए अब योभन्दा पहिला त कसरी आउने त नि उहाँ जस्तो, अब भनौँ न जेनजी मुभमेन्टलाई नै उहाँले गर्नुभएको हो नि त, स्ट्याटस लेखेर है। ल जेनजीहरू त तपाईँहरू आउनु, म त जेनजी उमेरको होइन, म आउन मिल्दैन, तपाईँहरू आउनु, म तपाईँहरूको पछाडि छु भन्नुभयो। तर लास्टमा त उहाँ भाग्नुभयो नि त। हामी पनि त्यही जेनजी हो नि त, हाम्रो साथीहरू त मर्नुभयो कतिजना, त्यो आवाज खोइ आज उठेको? आज कतिजना निर्दोष जेनजीहरू जेलमा छन्, निर्दोष जेनजीहरूलाई फौजदारी मुद्दा लगाएर राखेको छ, त्यो आवाज कसले उठाएको छ आजसम्म?
तर तपाईँले एउटा गम्भीर आरोप लगाउँदै हुनुहुन्छ कि यो देशको प्रधानमन्त्री दुई तिहाईको नजिकको प्रधानमन्त्रीलाई यति ठुलो विध्वंसको कमान्डर भन्दै हुनुहुन्छ, यो त आरोप होइन र?
कसैले आरोप होइन, आरोप हो, स्ट्याटसमा लेखेर उहाँले बोलाएको कुरालाई आरोप भनिन्छ।
तपाईँलाई थाहा छ मानव अधिकार आयोगले अरू विभिन्न आयोगहरूले पनि उहाँको नाम किटान गरेन, ताकि केपी ओलीको नाम किटान गर्दा उहाँको गरेन, तर तपाईँ आरोप लगाउँदै हुनुहुन्छ।
तपाईँले आरोप सोच्नुहुन्छ भने तपाईँ बालेनकै मान्छे हुनुहुन्छ, किनभने एउटा निष्पक्ष छानबिन गरेर जनताको लागि बोल्नु छ भने तपाईँले आरोप भन्ने होइन क्या, तपाईँहरूले आवाज उठाउने हो। मैले उठाइरहेको छु भने तपाईँहरूले उठाउनु पर्दैन, म मात्रै यो देशको नागरिक त होइन नि त, तपाईँहरू सबैको कर्तव्य हो कि भन्नु न।
तर आज देश विदेशबाट बालेन शाहको 100 दिनको हनीमुन पिरियडलाई एकदम व्यापक भन्दै गर्दा तपाईँ चाहिँ एउटा नि काम भएन भन्दै हुनुहुन्छ।
ए भगवान्, 5000 जना चाहिँ उहाँहरूले मिडिया ट्रायल गरेर मान्छे पालेर कमेन्ट गर्न राख्नु भएको छ, जुन चाहिँ फेक आइडीहरूबाट हामीलाई कमेन्ट गरेर गाली गर्नुहुन्छ। अनि के त्यो विदेशबाट भन्ने कुरा छ?
होइन,
विदेशमा बस्नेले यहाँ आएर नेपालको दुःख देखाउनु न, विदेशमा बसेर कराएर हुन्छ डलर छापेर।
तपाईँले यति बोल्दै गर्दाखेरि त बेलुका त भयङ्कर गाली खानुहुन्छ होला नि, डर लाग्दैन?
मलाई गालीसँग पनि डर छैन, तालीसँग पनि डर छैन र म गोली खान पनि डराउँदिनँ, किनभने आज मेरा साथीहरू जेनजीहरू त धेरैजना गोली खाएर मर्नुभयो नि त, उहाँहरूको शिकार बन्नुभयो नि त, जसले शिकार खेल्नुभयो आज उहाँहरू नै हुनुहुन्छ सत्तामा।
तर सुन्नुहोस् न, आज अहिले पछिल्लो समय नीति तथा कार्यक्रम आएपछि, बजेट आएपछि अहिलेको सरकारले नमुना काम गरिरहेछ, देशलाई कायापलट बनाउँछ भनिरहेछन्। अझ अहिले त ब्लू बसको कुरा आइरहेछ, महिलाहरूलाई फ्री बसको कुरा आइरहेछ। राम्रा कुरालाई राम्रो भन्न तपाईँहरूले पचाउनु नै क्या हो?
यहाँ सुन्नु, पचाउने नपचाउने होइन, तपाईँ बालेनको मान्छे हुनुहुन्छ होला, त्यही भएर त्यसरी क्वेसन गर्दै हुनुहुन्छ।
तपाईँलाई त्यो लाग्यो?
म ठिक छ, म भनिदिन्छु होइन, हो गर्नुहोस्, उहाँलाई त गर्नै पर्छ।
हामी बालेनलाई भेट्यौँ भने पनि यस्तै प्रश्न गर्छौँ।
मैले अर्को कुरा के भन्छु, तपाईँले बजेटको कुरा गर्नुभयो नि, रातो किताबमा लेखेको बजेट कहिले पनि सत्य हुँदैन, त्यो बजेट सत्य होइन, लेखेर बोलिन्छ मात्रै, भाषण गरिन्छ मात्रै, त्यो बजेट कहिले पनि कार्यान्वयन हुँदैन।
भनेपछि नलेखेका यसै मुखले दिएका राजनीति पुराना दलहरूले गरेका भाषण चाहिँ सत्य हो नि त, लेखिएका कुराहरू सत्य त है।
मैले पुरानो दलको सपोर्ट गरेको छैन, म कसैको सपोर्टर होइन, म एउटा राष्ट्रवादी हो, हामी जहाँ नागरिक हो, सबैको कर्तव्य हो सहीलाई सही, गलतलाई गलत भन्ने। कोही पनि दुई चार पैसामा बिकेर, डलरमा बिकेर कसैको पक्षमा बोल्न पाइँदैन, सत्यलाई सत्य भन्न सक्नुपर्छ, ओकाल्न सक्नुपर्छ।
होइन, तपाईँले यति भन्दै गर्दा अहिले बालेन सरकारले काठमाडौँ भ्यालीभित्र ब्लू बस सिर्जना गरेको छ, जो तपाईँहरूकै लागि, महिलाहरूका लागि, के भन्नुहुन्छ यसमा?
अब यो त होइन, महिलाकै लागि गर्नु छ भने किन ब्लू बसै चाहियो त? किन उहाँहरूकै भनौँ न राष्ट्र के अरे राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यो झन्डाको बस चाहिँ किन चाहियो? अरू कलर छैन नेपालमा, ब्लू नै हो कलर। किन विदेशी एजेन्डाबाट आएकै कलर चाहिन्छ हाम्रो देशमा? हाम्रो त राष्ट्रिय चन्द्र सूर्यको कलर हो नि त, सक्नुहुन्छ नि उहाँ चन्द्र सूर्यको कलर गर्नुहोस् न बस्न।
तपाईँले ठ्याक्कै तपाईँ बोल्दा बोल्दै चिप्लिनु भयो क्या,
म चिप्लेकै होइन,
विदेशीबाट आएको पार्टी भन्नुभयो क्या, चिप्लिएको के हो?
हो म चिप्लेकै होइन, विदेशीबाटै आएको पार्टी हो। किन आज नागरिक मरिराख्दाखेरि, नागरिकलाई बिचली हुँदाखेरि उहाँहरू मौन बस्नु भएको? प्रधानमन्त्रीको काम के हो? प्रधानमन्त्री भनेको के रोस्टममा आएर नेपालको सीमा के नेपालले विदेशको सीमा मिचेछ भन्ने हो?
धन्यवाद। अब जन्म जयन्तीलाई, जन्म जयन्ती होइन, जन्मोत्सव हो।
ए सरी, जन्मोत्सव।
यसमा चाहिँ अब म हाम्रो एउटा भए पनि चिनुको रूपमा नेपालको अस्तित्वको रूपमा रहनुभएको श्री 5 महाराज धीराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई हार्दिक शुभकामना दिन चाहन्छु र उहाँलाई राजाको रूपमा छिटै नेपाली जनताहरूले हेर्न पाऊँ भन्ने कामना पनि व्यक्त गर्न चाहन्छु।
आज तपाईँहरू यस्तो अवसरको दिन पनि तपाईँ माइती घरमा हुनुहुन्छ, जन्मोत्सव मनाउन जानुभयो नि?
होइन, म चाहिँ जन्मोत्सव नै भन्ने कुरा चाहिँ अब पहिले राष्ट्र
आज तपाईँहरूको कार्यक्रम पनि छ अरे भनेर सुनेको थिएँ मैले रत्न पार्कमा।
यस्तो होला, जन्मोत्सवमा अब राजालाई शुभकामना कतिपयले दिन जानुभयो होला, फरक कुरा हो। अब जन्मोत्सव मनाउन जाने, रमाइलो गर्ने, केक काट्ने, खाने, त्यो पहिले हामीले नेताहरूले गर्दाखेरि चाहिँ हामी विरोध गर्थ्यौँ होइन, त्यही खालको कार्यक्रम चाहिँ म चाहिँ गर्दिनँ। शुभकामना दिन त पाइन्छ, जसले जसलाई पनि पाइन्छ। त्यो म भ्याइरहेको छुइनँ अहिले पनि अदालतबाट यहाँ एउटा विषयमा, पीडितको विषयमा आउँदै थिएँ, अनि तपाईँहरूले अब यहाँ सोध्न थाल्नु।
तपाईँहरूले अब चाहिँ राज संस्था आउनुपर्छ भन्ने तपाईँ यसको पक्षमा वकालत गर्दै गर्दा अहिले चाहिँ अब सरकारको त्यहाँ चाहिँ एउटा चाहिँ अब कानुन बन्दैछ भनेर चाहिँ अब त्यहाँ सामाजिक सञ्जालमा व्यापक आइरहेछ कि गणतन्त्रको विरुद्धमा बोल्नेलाई 25 वर्ष जेल भनेर चाहिँ यो तपाईँले कसरी लिनुभएको छ यसलाई?
हजुर होइन, यो चाहिँ एकदमै सही कुरा उठाउनु भयो। अहिले यो रवि बालेन र सुदन गुरुङले नेपालको परिवेशलाई, मैले अघि पनि बोलेको थिएँ एक ठाउँमा कि नेपाल चाहिँ एउटा अमेजन जङ्गल, त्यहाँभित्र भएको सिंह, बाघ र चितुवाको रूपमा तीनजना जनावरले अरू सबैमाथि अस्तित्व जमाइरहेको, अरू सबैको अस्तित्वमाथि अखडा जमाइरहेको अवस्था देखिँदैछ अहिले। संवैधानिक रूपमा त हिजोका त्यति 17,000 मान्छेको हत्या गरेर आएका प्रचण्डहरूले पनि ल्याएको व्यवस्था हो नि त गणतन्त्र, रवि बालेनले ल्याएको होइन नि। हो, उनीहरू ल्याउने व्यक्तिले पनि हामीलाई अभिव्यक्ति स्वतन्त्रता दिएर एउटा राप्रपा दल पटक पटक राजतन्त्रको वकालत गरेर संसदभित्र गयो भनेपछि अर्काले मारेको शिकारमाथि रवि बालेन र सुदनले चौदण्डी मचाउने अधिकार छैन। यो विषयमा मलाई के लाग्छ भने प्रचण्ड केपी ओली सहित जसले हिजो गणतन्त्र भनेर लेखिदिएका थिए उनीहरूले पनि राजतन्त्रको पक्षमा बोल्छन् होला जस्तो लाग्छ मलाई। अभिव्यक्ति स्वतन्त्रताको विषयमा उनीहरूले बन्धक बार्दैमा, कन्ट्रोल गर्दैमा हामी चुप लागेर बस्दैनौँ। जुन कुरा उनीहरूले ल्याए त्यसले गर्दा हामीलाई चाहिँ झन् ऊर्जा मिल्छ र राजतन्त्र आउने वातावरण छिटो खडा हुन्छ जस्तो मलाई लाग्छ।
जस्तै कतिपय राज संस्था पक्षधर मान्छेहरू त एकदम खुसी हुनु भइरहेको थियो होइन, बुरकुसी मारिरहनु भएको जस्तो भनौँ न, मारिरहनु भएको थियो कि अब चाहिँ ल ल बालेन अब राज संस्थाको पक्षमा उभिन्छ, बालेन दाइ चाहिँ ठ्याक्क चाहिँ महेन्द्र राजाको समेत रुख जस्तै चाहिँ भनेर चाहिँ व्यापक चर्चा भइरहँदा एकाएक यो कानुन आयो क्या, राजावादीको मनमा त ढ्याङ्ग्रै बज्यो है त्यसपछि।
हजुर होइन, यिनीहरूले स्टन्ट देखाउन यति जानेका उनीहरू रवि र बालेनका दुई टिमले के गर्छन् भन्दा एक पक्षलाई रविले खुसी पारिदिने, अर्को पक्षलाई बालेनले खुसी पारिदिने, हरेक एजेन्डामा त्यो। जस्तै अस्ति उपसभामुख चयन गर्ने बेलामा रविले राप्रपाको खुसबु ओलीलाई दिउँ भन्ने हल्ला ल्याए नि, बालेनले होइन उता अर्को पार्टी माटो पार्टी के अरे हर्क साम्पाङको सम संस्कृति त्यताबाट रुबी कुमारी ठाकुरलाई भने त्यहाँ के गरे भन्दा रविले राजतन्त्रवादीलाई खुसी देखाए, बालेनले गणतन्त्रवादीलाई खुसी पारे।
संस्कृति तपाईँहरू त बालेनले राजा ल्याइदिँदा मुख मिठाएर बस्नु भएको थियो, सपना तुयो है।
तर उनीहरूको अनि क्रियाकलापको आधारमा उनीहरू दुवै पटक जस्तै भेट्यो भने पनि उनीहरूले राजावादीलाई पनि मक्ख पार्छन्, गणतन्त्रवादीलाई मक्ख पार्छन्, वैदिक सनातन हिन्दू राष्ट्रवादीलाई पनि मक्ख पारिदिन्छन्, घन्टी बजाउँछन्, के गर्छन्, चर्चमा गएर पनि त्यताकालाई पनि मक्ख पारिदिन्छन्। भनेको यिनीहरू दुई जिब्रेहरूको चाहिँ काम गराई लङ टर्म त टिक्दैन है, टिक्दैन।
लङ टर्म त टिक्दैन, अब 10 वर्ष 20 वर्ष भनेर मान्छेले आकलन गरिरहेको छ, तपाईँ फेरि लङ टर्म त टिक्दैन भन्नुहुन्छ।
होइन, आङ्कलनले मात्रै हुँदैन, व्यवहारले ल्याउँछ होइन। जस्तै अहिले गरेका गतिविधिहरूमा हेर्नुहोस् न, कतितिर अङ्कुश लगाइसके। अघि मैले भने जस्तो एउटा जङ्गलभित्रका हामी तिनवटा जनावर हौँ, योभन्दा बाहेक कोही पनि बोल्न पाउँदैन भन्नेमा अहिले यहाँ हेर्नुहोस्, अहिले यो नेपालले भारतको जमिन मिचेको छ भन्ने विषयमा यो ती सोम शर्मा, आशिका तामाङ अनि हेमराज थापा, बब्लु गुप्ता लगायतका अहिले संसद बाहिर थिए भने या मानौ उनीहरू संसदमै थिए, यो अभिव्यक्ति प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा लगायत कसैले दिएको थियो भने माइतीघर मण्डलामा संसद भए पनि ती यहाँ राँके जुलुस लगाउन आइपुगेका हुन्थे है, पुत्ला चलाउन आइपुगेका हुन्थे। तर आज ती सोम शर्मा, हेमराज थापाहरू, आशिका तामाङहरूलाई पनि नेपालले भारतको सिमाना मिचेको छ भन्दाखेरि चुपचाप बस्न, उनलाई त्यो एउटा तलबले खान पाएको सुविधाले गर्दाखेरि बाध्य बनायो, पार्टीभित्रले बाध्य बनायो, यो के हो? होइन होइन, कुटनीति त यो कुरै नगर्नु, हामी जस्ता बुझ्ने पनि छौँ देशमा, सबै लाटा पतिङ्गर मात्रै मान्छे छैन देशमा।
कूटनीतिक रणनीति रे क्या त्यो प्रधानमन्त्रीको त्यो शब्द।
तर अर्को रहस्य के बुझ्नु भने बब्लु गुप्ताले अनि अर्को के खगेन्द्र सुनारले बालेन बोलेको सही हो भने उनीहरूले अभिव्यक्ति स्वतन्त्रता रासोपाका संसदभित्रबाट पाए, खुल्ला रूपले बोल्न पाए। तर जसले यो बोली गल्ती थियो है भनेर मात्रै गर्न खोजे, आशिका तामाङले बोल्न खोजेको यो विषयमा देखाएको थिएँ है मैले, म निष्पक्ष भन्छु, तर उनीहरूलाई बोल्न बन्देज लगाइयो भनेको बालेनले बोलेको अभिव्यक्तिलाई सपोर्ट गर्नुपर्ने, नेपालले भारतको भूमि मिचेकै छ भन्नुपर्ने, त्यसले रासोपाभित्र अडिएर पनि बोल्न पाउने, उसलाई अभिव्यक्तिको स्वतन्त्रता दिएको। तर होइन नि त्यो गलत थियो भनेर बोल्न नपाउने, त्योभन्दा ठुलो निरङ्कुशवाद र हैकमवाद के हुन्छ है? भनेको विदेशीको पक्षमा बोलिदिनु पर्यो आजका संसदले।
ल ल आज ठ्याक्कै यो कुरा खुलाइदिनु, प्रधानमन्त्री बालेन शाह र केपी शर्मा ओलीमा तपाईँ कसलाई रोज्नुहुन्छ र को देशका लागि देशभक्त नेता त यो दुईजनामा ठ्याक्कै भनिदिनु नि त आज।
हजुर, मैले चाहिँ देश माटोको हितमा, न धर्म संस्कृतिको रूपमा देख्दाखेरि अघि पनि म भन्दै थिएँ, बालेनले स्टन्ट एउटा के झिके, प्रधानमन्त्रीको शपथ ग्रहण गर्न जाँदाखेरि राज्य कोषको करोडौँ करोड 2-3 करोड खर्च गरेर 108 बटुक र के के लगाए होइन। तर त्यति गर्ने व्यक्तिले वैदिक सनातन हिन्दू राष्ट्र होस् भनेर संवैधानिक रूपमा स्थापना नगर्दा भोलि एउटा पास्चर प्रधानमन्त्री भयो भने 108 जना पास्चरै लगेर, मतलब क्रिस्चियन प्रधानमन्त्री भयो भने 108 जना पास्चर त्यहाँ लगेर ठडाउने वातावरण पनि बालेनले बनाइदियो नि। संवैधानिक रूपमा पहिले हामी बलियो हुनु पर्दैन। अनि हिन्दूवादीको भोट आइहाल्यो बालेनलाई त्यति बेला है।
होइन ल, त्यो घुमाउरो पारामा भन्दा पनि यो दुईजनामा राष्ट्रवादी नेता चाहिँ को त? अहिले रासपाले तपाईँको नाम?
नमस्कारहरू सबैलाई। मेरो धर्मबहादुर राई।
माइतीघरमा के का लागि आउनुभयो आज?
म यो मुद्दामा आएको, मेरो मुद्दा कुनै पनि कारबाही नहुने।
हजुर
यी चोरहरू हुन्, तलाउने केही मान्छे छैन।
हजुर हजुर हजुर।
8 लाखसम्म चोर रहेछ यिनीहरू, भ्रष्टाचारी चोरहरू सबै मिलेको छ।
को को मिले के हो तपाईँको खास मुद्दा?
तपाईँको खास मुद्दा के हो?
मिलेको अब मैले अहिले पनि मलाई चाहिँ मेरो अनुमति नै लिएन।
हजुर।
पहिला जिल्ला जिल्लाबाट उच्च अदालत, उच्च अदालतबाट सर्वोच्च अदालतमा आएको। मेरो प्रमाण छ, श्रीपा सरकारले प्रमाण छ मसँग, प्रमाण नै मेरो होइन अरे। यी चोरहरू हुन्, कति पैसा खाइसकेको छ।
चोर को को चोरहरू हुन् ठ्याक्कै नाम खुलाइदिनु।
अब चोर त अब अहिले मेरो फैसला गर्ने मान्छे यी चोरहरू हुन्।
सुन्नुहोस् न, तपाईँको काण्ड चाहिँ के हो खास? तपाईँसँग प्रमाण चाहिँ के को छ?
मेरो प्रमाण छुद्रका सम्बन्धी, यो अहिले अदालतमा आएको छुद्रका सम्बन्धी पहिला चाहिँ माथि हिन्ताल फुटेर चाहिँ नापी भन्नु अगाडि दुधको सिलो बोकाइ लग्यो, अनि नापी भएन। अनि अहिले चाहिँ छुद्रक सम्बन्धी आएको हुनाले चाहिँ माथिबाट चाहिँ मैले त्यो निवेदन लगाएको, निवेदन लगाउँदाखेरि सबै कुरो प्रमाण बनाइसकेँ। यहाँ चाहिँ अहिले चाहिँ यो उसले यो गर्छिन पनि मलाई यहाँ चाहिँ जालसाज गर्यो। नगर सबै फटा
दुधको फुटो भन्दै हुनुहुन्छ, दुधको फुटो भन्दै हुनुहुन्छ, तपाईँ घर चाहिँ कहाँ?
खोटाङ दिक्तेल
दिक्तेल कुन ठाउँ?
हरि सल्ले हातदार सल्ले गाविस हलिसी नगरपालिका, के अरे हलिसी नगरपालिका भनेको के भने टुवाटो नगरपालिका।
ए त्यसो भए तपाईँका सबैलाई चोरहरू हुन् भन्नुभयो। चोरहरू चाहिँ को को परे त आज?
भ्रष्टाचार गर्ने जति चोर हुन्थे।
भ्रष्टाचार कसले गरे त? कसले गरे भ्रष्टाचार?
निकै नै आक्रामक शैलीमा
ल हेर्नुहोस् यहाँनिर, यो यसो गर्नु भने मुद्दा कति वर्ष भइसक्यो मेरो मुद्दा अहिलेसम्म चलेको छैन। यहाँ अख्तरको सिडिओसम्म गएर चाहिँ मेरो कागजपत्र बोकेर ल्याएको छ, यहाँ सबै टाकटुक बोकेर ल्याएको छ।
तपाईँको त्यहाँको जनप्रतिनिधि बिमला राईले के भन्यो त तपाईँलाई?
के भएछ र? उनीहरू उही पक्ष त होला त मेरो कुरा।
पहिला एकदम सुशासन दिन्छु, दुखी पीडित छैन भन्नुहुन्छ, तर माइतीघरमा हुनुहुन्छ किन?
उसको
होइन, प्रमाण देखाउनु न, तपाईँ प्रमाण देखाउनु।
बलबुले सबै मेरो अहिलेसम्म चाहिँ यहाँ चाहिँ
तपाईँको मेन मुद्दा भनेको तपाईँको सम्पत्ति होइन,
यहाँ धेरै बेर लाग्छ है, म हेर्नु म जान्दिनँ त्यति साह्रो हेर्नु।
तपाईँको कागजैभरि प्रमाणै प्रमाण रहेछ, तपाईँ आफै भन्नुहोस् त प्रमाणभित्र के के छ?
कसले के गरेछ होइन,
उच्च ल
अहिलेसम्म खोजेको के हो तपाईँले?
यहाँ चाहिँ सर्वोच्च
पहिला मुद्दा के हो स्पष्ट रूपमा बताइदिनु, तपाईँ मुद्दै बुझिरहेनौँ।
तपाईँको समस्या के हो? जसले पनि तपाईँको यस्तै समस्या बुझेन नि।
मालपोतहरूले म त्यति लेखापढी जान्दिनँ, अलिकति यहाँनिर चाहिँ छन् चाहिँ
तपाईँको हामीले कागज देखिरहेको छौँ त।
यो लिपि सम्बन्धी पनि मलाई लिपि म आएको यहाँ लिपिमा पहिले।
काङ्ग्रेसले
के लाउने त पुरानो एउटा नयाँ एउटा भन्ने केलाई चाहिँ अहिले चाहिँ यहाँनिर मुद्दा मेरो हेर्दैन।
तपाईँको मुद्दा चाहिँ लिफ्टिङ खोटाङमा भ्रष्टाचार भयो भनेर मुद्दा हाल्नु भएको थियो।
बसेर भएको छ भने मेरो जग्गामा म दिन्न भनेर भनेको छु।
तपाईँको जग्गा दिन्न भन्नुभयो, तर त्यहाँ ट्याङ्की बन्यो, तपाईँको समस्या त्यही हो नि त।
ट्याङ्की चाहिँ सर्वजनीय बनेको छ। पहिला चाहिँ धर्मबहादुरको जग्गा भनेर चाहिँ 200 के अरे 20 मिटर लम्बाइ 20 मिटर चौडाइ माग्यो भने हुन्छ भनेर भने त के गरेछ भने ठ्याक्कै लास्टमा त सर्वजनिक रूपमा दिएको, सर्वजनिक बनाइदियो मेरो त। हो
तपाईँको मात्र होइन नि त, त्यहाँ त तपाईँको नजिकको ओडा, त्यहाँ मङ्गलटार छ, च्यास्मीटार छ, त्यहाँ सबैको जग्गा लिएका छन्, तर तपाईँ चाहिँ किन यहाँ माइती गर्न आउनुभयो?
छ।
भनिरहेछन्। पुराना पार्टीका एमाले लगायतकाले अहिले के भनिरहेछन् भने केपी ओली राष्ट्रवादी नेता हो, बालेनले राष्ट्रहितमा बोलिरहेको छैन भन्दैछन्। र तपाईँको विचारमा, एउटा नागरिकको विचारमा ठ्याक्कै बताइदिनु त, को राष्ट्रवादी नेता हो?
होइन, हामीले झट्टै नै हेर्दाखेरि पनि राष्ट्र र राष्ट्रियताको सवालमा केपी ओली बलियो देखियो अहिले अन्तर्राष्ट्रिय जगतमा पनि। किन हिजो यिनीहरूले भ्रष्टाचारको पक्ष पोषण गरेर वाक्क दिक्क चाहिँ भएको हो, तर देशको भूमि राष्ट्र राष्ट्रियताको सवालमा केपी ओली जतिको गणतन्त्रमा अरू बलियो नेता थिएन। केपी ओलीलाई झुकाउन नसकेकै कारणले यिनीहरूलाई प्रयोगका पात्र बनाएर ल्यायो, जेनजी विद्रोह बनाएर ल्यायो। यो विद्रोह पनि यिनीहरूले गरेर सत्ताच्युत गरेको होइन, यहाँ उनीहरूलाई प्रयोग गर्ने शक्ति फरक थियो। अब यिनीहरू त्यही शक्तिको लागि काम गरिदिनु पर्दाखेरि आज आफ्नो गलत अभिव्यक्ति सच्याउन सकेका छैनन् एउटा भने रविलाई मोदीले ओछ्याइदिएको कालो के अरे रातो कार्पेट, म चाहिँ त्यो रातो छाङ्नु भन्छु, छाङ्नामा रविलाई सुताएर नेपालको सिमाना आज हेर्नुहोस्, सिमानाका नागरिकहरू ओली हुँदा यसरी चिच्याएका थिएनन् नि, चाहे सुस्ता होस्, चाहे मेची महाकाली झापादेखि मेची नगरदेखिको जहाँसुकैको जमिन होस्, कञ्चनपुर कैलालीको, इन्डियाले यति हेप्यो कि अब रविले रातो कार्पेट विरुद्धमा चु बोल्न नसक्ने, बोल्यो खुस्किहाल्छ, अर्को देशमा गएर पनि देखाउनु पऱ्यो नि त रातो कार्पेट। अनि नेपालका जनताहरूलाई रातो कार्पेट रातो कार्पेट भनेर सामाजिक सञ्जालमा अल्मल्याउने, उतापट्टि हाम्रो सिमाना सकेको सकै रात दिन पिलर यता धकलेको छ, त्यो नहेर्ने, न अब रविको मुख फुट्छ न बालेनको। आज सुदन गुरुङको अर्को स्टन्ट देख्नु भएको छ कि सिमानामा गएर कर छली भएको हेरेको रे, सादा पोसाकमा गएर आदि इत्यादि भन्ने नाटक छ, गृहमन्त्री हरायो भन्ने चर्चा छ। सुदन गुरुङ त्यसरी जाँदा हाम्रा पिलर कति भित्र सरे त्यो हेर्ने हो के? त्यो हेरे त सुदन गुरुङले हाम्रा पिलर यहाँ यहाँ सरेछन्, यति यति मैले भेट्टाएँ भनेर डुलुन तल हामी त्यहाँ सलाम गर्छौँ। त्यो नाका नाकामा गएर कर खोजी गर्न सक्ने व्यक्तिले त्यहाँ त एउटा सरकारको पात्र खटाउँदा हुन्छ
होइन तपाईँले
आज आएर तपाईँ केपी ओलीको पक्षमा चट्टान चाहिँ उभिनु भयो नि त, केपी ओली नै ठिक रहेछ, हिजो जेनजी आन्दोलन गर्न गलत रहेछ भन्नुहोस्।
होइन? केपी ओलीले हिजो सङ्घीयता बनाएको बेलामा, जातिगत राज्य खडा गरेको बेलामा चाहिँ झापा मोरङ सुनसरी प्रदेश नम्बर 2 मै मिलाउने इन्डियाको जुन रणनीति थियो, प्रचण्डहरूले साथ दिएका थिए त्यो हो। त्यो बेलामा उनको रणनीति के थियो भन्दा झापा मोरङ सुनसरी पनि प्रदेश नम्बर 2 मा मिलाउने, सरक्क त्यति सिमाना झिकेर इन्डियातिर गाभ्दाखेरि नेपालको तराई जति लान सजिलो हुने अनि नेपालको नक्सा जस्ताको तस्तै बन्ने तरिकाले मिलाइएको थियो। झापा मोरङ सुनसरी बचाउन केपी ओलीले एक्लै ज्यान दिएर लड्या पात्र हो। केपी ओलीलाई यसमा हामीले धन्यवाद दिन कन्जुसाइ गऱ्यौँ भने हामीलाई पनि पाप लाग्छ। केपी ओलीले हिजो सङ्घीयता खडा गरेको बेलामा देश बचाएको हो, त्यति त यी कसैले पनि लडेका छैनन्। तर केपी ओलीलाई यो भन्दै गर्दा म के भन्छु भने जबसम्म राजतन्त्र स्थापना हुँदैन, राजा अभिभावक भएन भने न केपीले सक्छन् न कसैले, कसैले पनि सक्दैनन्।
यति यति पनि भनिदिनु न। अब प्रधानमन्त्री भोलि अब फेरि अर्कोचोटि कुनै अब फेरि निर्वाचन भएर अथवा चाहिँ होइन अब 5 वर्ष निर्वाचन केपी ओली नै प्रधानमन्त्री भएर आउनु पर्ने रहेछ, केपी ओलीको आवश्यकता देखियो पनि भनिदिनुहोस् न।
होइन, त्यो नेपाली जनताले माग गरे पनि विदेशी शक्तिले दिँदैन। किन भन्दा विदेशी शक्तिले त उनका पकेटभित्रका पात्र जो जो छन्, यहाँबाट जुन जुन इन्टेन्सन पुरा गर्नु छ त्यसैका लागि जो बनाउनु छ, हामीले नेपालीले चाहेको पात्र नेपालमा प्रधानमन्त्री मन्त्रीहरू बन्दैनन्। अहिलेका जुनसुकै मन्त्री मण्डलै बनेका होइनन्, हेर्नुहोस् है। त्यो भएर अहिले हामी नभनौँ, देशको लागि राजा चाहिँ एउटा अभिभावक हुनु र केपी ओली प्रधानमन्त्री हुनु भने नेपालको सिमाना धेरै बलियो हुन्छ। सिमाना र राष्ट्रियता बलियो भएपछि विदेशीले व्यापारिक रूपमा पनि त्यति धेरै गिराउन सक्दैनन्। आज नेपालमा हेर्नुहोस्, विदेशीका टाउका कति आए कति आए, यो मागी खानेदेखि लिएर ठगी गर्नेदेखि लिएर कति पसेका छन्, झिँगा पनि गनेको छैन। आज इन्डियाले नेपालको सरकारलाई झिँगासम्म गनेको छैन। यिनीहरू रातो कार्पेट के गरेर पाएको के पनि छैन।
होइन, ल तपाईँले यो सरकारको यति विरोध गर्दै गर्दा यो सरकारको 100 दिन पनि ठ्याक्कै पुरा भएको छ, यो सरकार सफल हो कि असफल हो ठ्याक्कै एक शब्दमा बताइदिनु नि त।
जब राष्ट्रियतालाई चोट पर्छ त्यो बेलामा हामीले सफल भनेर भन्न पनि पाइँदैन, सफल सरकार होइन। हामी विकासका कुराहरूमा ल पर्ख्यौँ, अहिले होइन 3 महिनामा हुँदैन भन्छौँ। अरू यावत कुरा छन् पीडितहरूलाई न्याय दिने, न्यायालयतिर आजकल अब हेर्नुहोस् यो अभिभावकविहीन भएको छ। तपाईँहरूले एउटा विचार गर्नुहोस्, जिल्ला प्रहरीमा जान्छ जेनजीको केटाकेटीले थर्काउँछ पुलिसलाई, सिंहदरबारमा जान्छ जेनजीको केटाकेटीले सचिवलाई थर्काउँछ, सिडिओमा जान्छ जेनजीका केटाकेटी हुँ भन्दै सिडिओलाई थर्काउँछ, न्यायाधीश अदालतमा जान्छन् न्यायाधीशलाई थर्काउँछन् जेनजी हुँ भनेर। जेनजी भनेर र रासोपाको एउटा लोगो यहाँ टाँसेर गयो भने जहाँसुकै ढोका खुल्ला गरिदिनु पर्ने अवस्था छ। हिजोका राजनीति दलले यस्तो गरेका थिएनन्, पार्टीको लोगो र झन्डा बोकेर दादागिरी हिजोका पार्टीले देखाएको थिएन है।
होइन, तपाईँले त गलत आरोप लगाइराख्नु भएको छ नि त। रासपाले के भन्छ भने संवैधानिक ठाउँमा र कुनै पनि सरकारी कार्यालयमा राजनीतिकरण गर्दैनौँ हामीले भनेर रासपाको मूल एजेन्डा त यही हो नि त। तपाईँले एजेन्डामाथि प्रहार गरिराख्नु भएको छ।
यस्तो यति है, यो विषय तपाईँहरूले यति प्रश्न पारिदिनु जनतालाई। रासोपाका हरेक सङ्गठन छन्, हरेक भातृ सङ्गठन छन्, तर उनीहरूले नाम के राख्छन्? स्वतन्त्र राखिदिन्छन् है। स्वतन्त्र शब्दको यस्तो दुरुपयोग भएको छ, यो विषयमा मुद्दा लाग्नुपर्छ अदालतमा भन्छु म। किन भन्दा तपाईँ के पार्टी म्याडम भनेर मलाई भन्छ मान्छेले, दिदी भन्छ है, अनि म स्वतन्त्र भन्यो भने रविको हाम्रै पार्टीको हुँदो रहेछ भन्छ क्या मान्छेले। स्वतन्त्र शब्दको दुरुपयोग निर्वाचन आयोगले गराएको छ। यो विषयमा अब विषय उठ्नुपर्छ। स्वतन्त्र भनेको के हो? अनि उनीहरूको कानुन व्यवसायी छ, अध्यक्ष नै म चिन्छु, उपाध्यक्ष सचिव चिन्छु, स्वतन्त्र राखेका छन्, पार्टी नगनिएको रे। शिक्षक सङ्गठनमा स्वतन्त्र छ, नगनिने रे। सबै हाम्रो आँखामा नुन खुर्सानी लगाएर नेपाली जनतालाई छारो हालेर विद्यार्थी सङ्गठन पनि उनका स्वतन्त्र, वकिल पनि स्वतन्त्र, शिक्षक सङ्गठन स्वतन्त्र, कृषक सङ्गठन स्वतन्त्र, अरूका मात्रै पार्टी हुन् भन्दैछन् यिनीहरूले। अहिले चुनावमा भोट ल्याएको पनि हामी स्वतन्त्र भनेर ल्याएका छन्। तर एमाले, काङ्ग्रेस, माओवादी र रासोपा एउटै बराबर हैसियतको, एउटै कानुनमा टेकेको पार्टी हुन्, दलगत हुन्। उनीहरूको विधान छ, विधानभित्र बाँधिनुपर्छ। उनीहरू स्वतन्त्र होइनन्, उनीहरूलाई चाहिँ नाममा स्वतन्त्र राखेर दुनियाँलाई छक्काउने काम गरेको छ। यो विषय।
तपाईँ आज माइती घरमा आज पनि हुनुहुन्छ, 76औं दिनदेखि तपाईँ माइती घरमा हुनुहुन्छ। खास गरी हिजो तपाईँलाई कसैद्वारा कुटपिट भयो अर्थात् तपाईँहरूबिच झगडा भएको पनि देखियो। न्याय माग्दा कुटै खाइँदो रहेछ यो देशमा।
अब खासमा त अब न्याय माग्न आएको हो, कसैलाई नराम्रो भन्न आएको होइन, होइन। 81 सालको घटनादेखि अहिले 83 साल हुँदा पनि मैले पटक पटक हरेक निकायसम्म ढोका ढकढक्याएको हो नि त। मैले न्याय नपाइसकेपछि मैले माइतीघर मण्डलामा अहिले नयाँ सरकार आउनुभयो, मैले न्याय पाउँछु भनेर म आएको हो नि त। एउटा अपाङ्ग अवस्था लिएर म आएको छु नि त। एउटा अपराधीले अपराध गरेर मलाई मर्नु न बाँच्नुको स्थितिमा पुर्याएर मैले रोडसम्म आएको छु भनेदेखि अरू बिचलियाहरू आएर बिचमा आएर चाहिँ म बाटोमा अम्लो उठाउन कसैको अधिकार छैन।
खास हिजोको घटना चाहिँ के भएको थियो, कहाँबाट घटना सुरु भयो? उसले भनिरहेछन् तपाईँ चाहिँ फटाइ गर्नुभयो, तपाईँ भनिरहेछ उसले फटाइ गर्नुभयो।
प्रमाण बोल्छ त।
खास के भयो हो र तपाईँलाई के भन्दै खासै झगडा सिर्जना कसरी भयो?
हरेक मेरो मैले पोस्ट गरेको फोटो भिडियोहरूमा नराम्रो कमेन्ट गर्ने होइन, नराम्रो कमेन्ट गर्ने मैले फोन गरेर सम्झाएँ पनि 5 लाख रुपियाँमा मिलापत्र गरेर चाहिँ अहिले यहाँ 5 लाख रुपियाँ पैसा अपराधीबाट मैले खाएर कागज मिलापत्रको कागज गरेर अनि मैले यो रोडमा चाहिँ राज्यलाई उपचार गरी माग्न आएको, न म ऊ अरे न कचहरी अरे, नराम्रो ऊ गरेर म यो रोडमा सडकमा नाटक देखाउन आएको अरे, त्यसले त्यस्तो बोल्ने हो? मलाई प्रमाण चाहियो नि त। मैले 5 लाख रुपियाँ पैसा खाएर मैले मिलापत्र गरेको मलाई प्रमाण चाहियो भन्दाखेरि मसँग छ प्रमाण भनेर बोलिसकेपछि अगाडि प्रमाण दिन नसक्नेले कसैमाथि अम्ला उठाउने अधिकार छैन।
अनि उहाँ आफै पीडित हुँ भन्दै कुनै बेला माइती घरमा हुनुहुन्थ्यो खास, अनि तपाईँले चाहिँ कोहीबाट परिचालित भन्दै हुनुहुन्छ, यो चाहिँ फेरि अलि हजुरले पनि
जुन यस्तो के कुरा हो भनेदेखि म आज यत्रो म 5 लाख रुपियाँमा मिलापत्र गरेर आएको थिएँ भनेदेखि यो सडकमा म आएको आज 76 दिन भयो। मलाई हातकडी लाएर उति बेलै लिएर जान्थ्यो क्या। मैले पैसा खाएको छुइनँ, मैले गल्ती गरेको छुइनँ, मेरो गल्ती म एउटा अपाङ्ग अवस्था लिएर म एउटा न्यायको लडाइँमा लडिरहेको छु भनेदेखि त्यो अपराजित व्यक्ति, त्यसलाई मैले नचिनेको नजानेको, न मेरो बाउपट्टिको न आमापट्टिको, त्यो आएर मलाई नाना भाँती कमेन्ट गर्ने नराम्रो बोल्ने त्यसको औकात त्यही हो।
अनि हातै त हाल्नु हुन्थेन होला, हजुरले हातै हाल्नुभयो कि उहाँले हाल्नुभयो कि खास घटना कसरी सिर्जना भयो?
त्यसले बोल्न पाउँछ? त्यसले प्रमाण, मैले भने मलाई प्रमाण दे भन्दाखेरि म प्रमाण लिएर आउँछु भनिसकेपछि प्रमाण दे दिदी, मलाई प्रमाण दे, मैले तँलाई मैले पटक पटक त्यसलाई मैले फोन गरेर पनि मैले सम्झाएको, त्यो डिलिट गर्छस् कि त्यो नराम्रो नगर। मलाई म एउटा पीडा बोकेर आएको छु। 81 सालको घटना अहिले 83 साल भएर पुरानो सरकारले नहेरेर अहिले नयाँ सरकारले न्याय दिन्छ भनेर म आएको छु। एउटा मृत्युको मुखमा गु र मुत गर्न म टोइलेट जान सक्दिनँ। एउटा यो बाल्टीमा गु र मुत गरेर एउटा सुत्केरी महिलालाई, बुढी भएको आमालाई, पुलिस प्रशासन या ड्युटी गर्ने सिस्टरहरूलाई मैले गु र मुत सोर्न लगाएर चाहिँ म मेरो न्यायको लागि म जिउँदो लास भएर मैले न्याय मागिराखेको छु भनेदेखि त्यसले बोल्ने कुनै अधिकार छैन। प्रमाण बिना कसैलाई बोल्ने अधिकार छैन। प्रमाण हुनु पर्यो अगाडि, अनि मात्रै औँला ठड्याउनु पर्यो।
खास के सहमति भएको थियो तपाईँहरूको? खास धेरैले कमेन्टमा पनि भनिरहन्छन्, कसैले आरोप लाउँछन्, कसैले मिलेको भनिरहन्छन्। खास तपाईँहरूको घटनापछि जुन घटना सिर्जना भइसकेपछि के सहमति भएको थियो र तपाईँलाई वडा अध्यक्षले छोड्नु भएको थियो?
सहमति केही पनि छैन। म इन्सिडेन्टदेखि पैसा नै पटक पटक मलाई त त्यसले त मार्न खोजेको, 3 पल्टसम्म त मलाई मार्न खोजेको हो होइन। एउटा अपराधीलाई कानुनी सजाय कटघरामा ल्याएर पनि मैले हरेक कुरा निकायसम्म ढोका ढकढकाउँदा पनि मैले 81 सालको घटनाले 83 सालसम्म नभइसकेपछि मैले यहाँ आएको हो नि त। एउटा अपराधीले मलाई उपचार गर्न सक्दैन भने त्यो अपराधीले बिचलिया किन पठाउँछ? अपराध त गरेको छ नि त, अपराध गरेर मलाई यो अवस्था बनाएको छ नि त।
भनेपछि वडा अध्यक्षले नै परिचालन गरेर उहाँलाई पठाएको भन्ने तपाईँको कुरा।
अनि मेरो बाबुपट्टिको होइन, आमापट्टिको होइन, मैले त्यसलाई चिनेको होइन। त्यो कोबाट आयो त? यही अपराधीले मलाई पहिला पनि मार्न खोजेको थियो, यही अपराधीले पठाएको हुनुपर्छ,
भनेपछि सुरुमा पीडित जसै गरी पीडित हुँ भनेर जा भनेर पठाउने, पछि तिनीहरूलाई नै त्यहाँ माइती घरमा फलानालाई चाहिँ यसो गर, यो आरोप लगा भनेर पठाएको भन्ने तपाईँको कुरा।
त्यसैले पठाएको हुनुपर्छ। अरू मेरो दुश्मनी कोही पनि छैन। म आजसम्म एउटा छोरा मान्छेले गर्ने लिडर काम गरेर मेरो बच्चा, मेरो आमालाई मैले पालेर बसेको अवस्था अहिले एउटा दुर्घटना गराएर एउटा प्रतिनिधि जस्तो मान्छेले यो अवस्था बनाएर त्यसलाई छुट हुन्छ र त्यसले बिचलिया पठाउँछ, त्यसैले पठाएको हो। मेरो अरू कोहीसँग पनि मेरो दुश्मनी छैन।
खास तपाईँलाई पछिल्लो समय गृहमन्त्री भएको भोलिपल्ट नै
त्यसले मलाई पटक पटक भनिराखेको थियो कि 5 लाख रुपियाँमा मिल, म 5 लाख रुपियाँमा बिक्ने आइमाई होइन। मेरो ज्यानको सवाल छ, मेरो जिन्दगीको सवाल छ। मेरो जिन्दगी नै रहेन भने मलाई पैसाले के गर्छ? मेरो खुट्टा पहिलाको जस्ताको तस्तै हो भने त म 5 लाख होइन, 5 लाख त म करोडौँ पनि कमाउँछु नि। अरूको पैसाले खाएर
जस्ताको तस्तै त सम्भव छैन, अब चाहिँ के गर्दा ठिक होला त भन्ने माग हो तपाईँको, पहिलादेखि नै गर्दै आएको।
मेरो पहिलादेखिकै हो, म जस्तो थिएँ त्यस्तै बनाउनु पर्यो।
त्यो त सम्भावना अब छैन, किनभने
जसरी दुर्घटना गरेको छ त्यसले 5 लाख रुपियाँको धम्की दिन्छ भनेदेखि त्यसको पैसा मलाई 1 रुपियाँ चाहिँदैन। आज मात्रै होइन, जुन दिनदेखि घटना भएको छ त्यही दिनदेखि मैले बोलेर आएको छु।
भन्नु न, म चिप्लेको हो, चिप्लिन त उहाँ चिप्लिनु भयो त, उहाँ चिप्लिँदा चाहिँ तपाईँहरू किन बस्नु भएको?
पार्टी त विदेशबाट आएको रहेछ, अस्ति आएको दुई तिहाई मत चाहिँ विदेशबाट आयो कि नेपालका जनताले नै भोट हाल्ने?
अब त्यो तपाईँहरूलाई पनि थाहा होला 2/3 कहाँबाट आयो कसरी आयो त्यो मलाई थाहा छैन।
होइन, खुलाइदिनुहोस् न, तपाईँलाई के लाग्छ?
किनभने 4 करोड त हजुरको भोटको उस नै छापिएको थियो होइन, त्यो मतदान के भन्छ त्यो हो, मतपत्र, त्यो मतपत्रमा
कति पत्र मतपत्रहरू च्यातिन्छन्, कति भिज्छन्, कति जल्छन् भनेर अरू सरकारले पनि अलिक बढी छाप्थ्यो क्या छाप्न चाहिँ।
अब त छाप्छन् भने आफै बुझ्नुहोस् के के छ, मलाई थाहा छैन, तपाईँहरूलाई थाहा होला मलाई भन्दा धेरै। तपाईँहरूको काम भने त रिपोर्टिङ गर्ने हो, तपाईँहरूले त बुझ्नु पऱ्यो, खोताल्नु पऱ्यो कहाँ कहाँ के के भएको छ, घटनाहरू के छ, त्यो त तपाईँहरूको कर्तव्य हो नि त।
अब हामी खोजीकै सन्दर्भमा तपाईँलाई प्रश्न गरिरहेको छौँ, यो भएको चाहिँ के थियो खासमा?
अब मलाई खोजेर, मलाई प्रश्न गरेर खोजिने होइन क्या, तपाईँहरूले त भित्रभित्र छिरेर खोज्नु पऱ्यो। तपाईँहरूले त तिनीहरूलाई
होइन, तपाईँले विदेशी पार्टी भनिराख्नु भएको छ नि त, विदेशी पार्टी हो भने यो भोट पनि अब त्यसो भने यो भोट पनि विदेशबाटै परिचालित भएको हो त।
विदेशी पार्टी होइन, विदेशीबाट परिचालित चाहिँ हो म भन्छु। अब विदेशको, अब अघि भर्खर उहाँले प्रश्न गर्नुभएको थियो नि त, विदेशमा बस्ने नागरिकहरूले के अरे कमेन्ट गरेर तपाईँलाई गाली गर्नुहुन्छ, उहाँहरूले त राम्रो भन्नुभएको छ भनेर। 100 दिनको काम विदेशमा बस्नेले भनेको भने त भोट पनि विदेशबाटै आयो नि होइन।
ठ्याक्कै तपाईँको आशय के छ भने तपाईँले के भन्नुहुन्छ, यो मिडिया ट्रायल गर्छ भन्छ, यो एमाले तपाईँ एमालेबाट परिचालित हो क्या हो?
म एमाले ल परिचालित हो नि, प्रमाणित गरेर देखाउनुहोस्। आजसम्म मैले कुनै पार्टीलाई भोट हालेको पनि छैन।
ठ्याक्कै एमाले भाषा बोलिराख्नु भएको छ क्या तपाईँले?
भाषा त होइन, एउटा देशमा जन्मेपछि भाषा कसको बोले, तपाईँ चाहिँ बरु बालेनको हुनुहुन्छ होला होइन, म चाहिँ एमालेको होइन, म
होइन, म कसैको होइन, म निष्पक्ष हो।
ल तपाईँको चस्माभित्रको शुद्ध नजरले भनिदिनुहोस् कि बालेनले गरेका 5वटा राम्रा काम के के देख्नु भएको छ?
निष्पक्ष हो। मैले त देखेकै छैन राम्रो काम भनेको सुकुम्बासीको घर भत्काइदिए, बिचली गरेर आज खाना दिएको छैनन्, दुईवटा काम भइहाल्यो। तिनवटा काम भनेको सिमाना के अरे नेपालले उल्टो भारतको सिमाना मेचेको छ भनेछ। अब चौथो कामहरू अब ब्लू बस आउँदैछ। अब पाँच
यति भनिसकेपछि प्रश्न भन्नुपर्ने हो कि तपाईँ पनि रासपालाई गाली मात्रै गर्न आउनुभएको रहेछ, किनभने तपाईँको नजरले एउटा पनि काम राम्रो देखेन है।
मैले गाली गर्न आइनँ, म गालीलाई मैले भने नि, म गाली गर्न नै आएन, कसैलाई ताली बजाउनु नै आएन, जे सत्य हो त्यो बोल्न आएको। तपाईँहरू जस्तो बालेन भनेर सपोर्ट गर्ने होइन।
तर एउटा दुईवटा त एङ्गल हुन्थ्यो नि त, यस्तो चाहिँ अलिअलि राम्रो गर्यो होला भन्ने हुन्थ्यो नि त।
मैले भनिहालेँ त त्यही होला नि त, तपाईँहरू सबैले देख्नु भएको राम्रो त त्यही भनिरहनु भएको छ। आज गरिब जनता मर्दा पनि त्यही राम्रो भन्नुभएको छ, तपाईँहरूले नेपालले भारतको सिमाना मिच्यो भन्दा पनि त्यही राम्रो भन्नुभएको छ। अब मैले योभन्दा के भन्ने तपाईँहरूलाई?
हस्, thank you so much. हस् हस् हस्, thank you.
हजुर
तर्फबाट कति अङ्क? 100मा
0 -0 ल -0 ल, जेसुकै भन्नु, मलाई
-0।
पूर्व प्रधानमन्त्री के र बालेन यदि रोज्नै पर्यो भने कसलाई रोज्नु?
गाली गर्नु ताली। कसैलाई नि रोज्दिनँ म, पृथ्वीनारायण शाहलाई रोज्छु, महाराजधिराजलाई। म अरू कसैलाई रोज्दिनँ।
हस् हस्, thank you so much. हस्।
बताउनु भएको थियो उहाँले। अनि हो त्यस्तो अवस्थाको व्यक्तिलाई कि राज्यले तँ यसको होस् भनेर जिम्मा लगाइदिनु पर्यो घर परिवार खोजेर, होइन तेरो लोग्ने फलानु हो यहाँ हो भनेर, होइन भने हो त्यस्ता व्यक्तिहरूलाई चाहिँ म फलानै ठाउँमा पाउनुपर्छ भनेर कसैलाई त चाहिँ करोडका चाराना जमिन, कसैलाई 2 लाखमा पनि नबिक्ने 4 रोपनी जमिन राज्यले दिन पाउँदैन।
सुकुम्बासीलाई 25,000मा सरकारले पठाइरहेको छ अरे क्या, 25,000 दिएर।
समानुपातिक सुकुम्बासीलाई, देशैभरिका सुकुम्बासीलाई राज्यले दिने सुविधा समानुपातिक मूल्यमा हुनुपर्छ, एउटै मूल्यको सुविधा पाउनुपर्छ। गाउँकाले कम मूल्यको, बजारकाले महँगो मूल्यको जमिन पाउँछ भन्ने हुँदैन। त्यही भएर समानुपातिक वितरणको लागि गाउँमा एउटा निश्चित भिलेज बनाइदिने, सुकुम्बासी भिलेज, त्यहाँ टुरिज्म पनि होस् भोलि, उनीहरूको त कमाइ राम्रो हुन्छ। अनि त्यहाँभित्रका लाल पूर्जा दिने, एकीकृत बस्ती बसाइदिने, लाल पूर्जा उनीहरूले 5 वर्ष 10 वर्षको समयमा कमाएर तिर्ने, अहिलेको होम लोन दिए जस्तो त्यो तरिकाले दिनुपर्छ। तर बजार काठमाडौँमा कसैलाई, भरतपुरमा कसैलाई, ताप्लेजुङमा कसैलाई गर्न पाइँदैन, सुकुम्बासीको स्थायी ठेगाना हुँदैन, उनीहरूले मागेको ठाउँमा जमिन दिन पाइँदैन। र आज राज्यले, आज रासोपा सरकारले बालेनले रविले उनीहरूको नाम र भोट कमाउनको लागि दिए भने भोलि फेरि हिजो यो विष्णु पौडेलहरूलाई जसरी थुनेका छन्, भोलि नयाँ आउने सत्ताधारीहरूले कुनै दिन आउला, यी पनि ढाल्लान्, त्यो दिन फेरि पुरै रवि बालेन सुदन गुरुङहरूको सम्पत्ति हडपेर आज राज्य कोषको रकम फिर्ता दिनु पर्ने अवस्थामा होला। यिनीहरूले पक्षपात नगरून्, भोट ब्याङ्क नबनाउन्। आज मैले मेरो हातमा सत्ता छ, 2/3 छ भनेर यिनीहरूले चाहिँ मौका लुट्दै गर्दा, भोट ब्याङ्क बनाउँदै गर्दा पछि आउने 10 वर्ष 15 वर्षपछि आउने सरकारले पनि यिनलाई फेरि यिनको सबै सर्वस्व हरण गरेर आज राज्य कोष लुटेको चाहिँ बदला लिनुपर्ने अवस्था नआओस्, त्यसमा सजग बनुन् सत्ताधारीहरू।
खासमा नि अहिले राजसभाका सांसदहरू विशेष गरी हिजो कान्ति शिखा धितालले नै सुकुम्बासीहरू उठाएर चाहिँ हामीले गल्ती गरी
एक रुपियाँ पैसा चाहिँदैन, म जस्तो अवस्थाको थिएँ त्यस्तै बनाइदिनु पर्यो। यदि त्यसले बनाउँदैन, अझै पनि मलाई उपचार गर्दैन, यस्तै बिचलिया पठाउँछ, मलाई मार्न धम्की दिन्छ, मार्न दबाब दिन्छ भनेदेखि त्यसलाई के गर्नुपर्ने? सरकारले पनि ध्यान दिनु पर्यो नि त।
तपाईँलाई गृहमन्त्री भएको भोलिपल्ट नै सुदन गुरुङले आएर भेट्न आउनु भन्नुभएको थियो, भेट्न पनि जानुभयो, भेट भएन पनि भन्नुभयो। खास सरकार, अहिलेको सरकारले पनि तपाईँको केसमा किन त्यति धेरै वास्ता गरिरहेको छैन कि त के प्रक्रिया भइरहेछ?
उहाँहरूको पनि टाइम होला नि त, भर्खर आउनुभएको छ। पुरानो सरकारले यत्रो 3 वर्ष 81 सालको घटनामा त पुरानो सरकार थियो नि त, पुरानो सरकारले हेरेन, नहेरिसकेपछि अहिले नयाँ सरकार आएपछि आशाले आएको छु। उहाँहरूको पनि भर्खर 3 महिना पुग्यो, 100 दिनको म्याद दिनुभएको छ, आज 103 भयो, 103 दिन भयो। उहाँहरूको पनि प्रक्रिया होला। सुदन गुरुङ पनि पूर्वतिर जानु भएको छ होइन। जुन म सिडिओ अफिसमा गएर मेरो सिडिओसँग कुरा गर्दाखेरिको कुराहरू त्यो सिडिओसँग पनि भेट भएको छ, उहाँसँग पनि केही कुरा होला। अब पूर्वदेखि आउनुहुन्छ, आएपछि केही न्याय त दिनु होला नि त, आशा छ नि त, आशा छ मलाई।
भनेपछि आशा चाहिँ अझै पनि मरेको छैन,
हिजो जुन त्यसले मलाई बोलेको छ सुदन गुरुङको उसमा आँखी भनेर, परिचालितमा आँखी भनेको छ नि, हो म बालेन शाह, सुदन गुरुङ र रवि लामिछाने, म अहिलेको नयाँ सरकारकै उसमा आएको छु क्या, आशाले आएको छु म।
आशाले आएको, तर कसैले खटाएर होइन, आशाले आउनुभयो।
किनकि अहिलेको नयाँ सरकार नि, सरकारमा नि तिनै व्यक्तिहरू हुनुहुन्छ भनेदेखि तिनीहरूलाई म विरोध गर्न आएको होइन, म विरोध गर्नु छैन।
यत्रो पीडा बोकेर आउँदै गर्दा पनि यस्ता आरोपहरू लाउँदै गर्दा मन त पक्कै पनि दुख्यो, कस्तो महसुस गरिरहनु भएको छ?
कसैले मेरो बाबुआमाले पनि म माथि अम्ला उठाउँछन् भने मेरो बाबुआमालाई पनि छुट हुँदैन भने अरू अपोजिट व्यक्ति आएर, अरू बिचली आएर म माथि अम्लो उठाउँछन्, नचाहिँदो नचाहिँदो कुरा बोल्छन् भनेदेखि तिनीहरूलाई म कदापि पनि छोड्दिनँ, मर्न तयार छु, कदापि छोड्दिनँ म।
हस् हस्, धन्यवाद।
चोरहरू, यी चोरहरूलाई कारबाही हुँदैन। तलदेखि माथिसम्म निक्छ,
यता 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 यहाँ आउनु न, यहाँ यहाँ यहाँ। ल एकछिन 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 नबोल्नु क्या, रेडी हो?
माथिसम्म निक्छ तलदेखिको।
निश्चित उनीहरूको अभिष्ट पुरा गर्नको लागि।